दर्शकवृन्द नमस्कार। आज हामी चाहिँ तारेभिर क्षेत्रको नजिक नजिक आइपुगेका छौँ र आज हामी तारेभिरको हाइकिङमा रहेका छौँ र हाइकिङका क्रममा चाहिँ एकजना स्थानीय जो लामो समयदेखि शिक्षण पेसामा पनि आबद्ध हुनुहुन्थ्यो, उहाँ चाहिँ लामो समयदेखि यस क्षेत्रको बारेमा पनि अध्ययन अवलोकन गर्दै हिँड्दै हुनुहुन्छ र आज उहाँसँग हामी केही कुराकानी गर्नेछौँ र आज मसँग पाहुना हुनुहुन्छ ज्ञानेन्द्र मोक्तानज्यू। हजुरलाई स्वागत छ।
नमस्कार।
के छ यो तारेभिरको थोरै यहाँको विशेषता के के छ थोरै बताइदिनुहोस् न।
यो तारेभिर भन्दाखेरि पनि यो शिवपुरी कन्जर्भेसन एरिया जुन छ नि, यो चाहिँ हजारौँ वर्ष अगाडिदेखि नै तप गर्ने ठाउँ रहेछ, यहाँ साधना गर्ने ठाउँ रहेछ। एक समयमा भुटानको एकजना लामा पनि आउनु भएको रहेछ, धेरै लामो ध्यान गरेर बस्नुभयो यहाँ। त्यसपछि फेरि विभिन्न कालखण्डमा योगीहरू आएर, तपस्वीहरू आएर यहाँ लामो समय तपस्या गर्नुभएको छ। तपाईँहरूले ठाउँहरू भेट्नुहुन्छ, जस्तै हालसालै मैले थाहा पाएँ ओम बाबा है, थापा बाबा मूलपानीको, उहाँ 17 वर्ष यहाँ बस्नुभएको थियो। अब उहाँको नाति छोराहरूले फर्काएर लानुभएछ। त्यसपछि मैले भेटघाट भएको छ टोड्के बाबा, उहाँ चाहिँ टोड्केमा 7-8 वर्षै बस्नु भएको थियो होइन। त्यसपछि अर्को चाहिँ फेरि गोविन्द आनन्द भारती, यो सारा संसारलाई दुई फनको परिक्रमा गरेर पछि गएर जीवनको अन्तिम काल चाहिँ शिवपुरीको टुप्पोमै उहाँले कुटीर बनाएर बस्नु भएको थियो। अनि हरेक छुट्टीको दिन, आइतबारको दिनमा चाहिँ विल्किन्सन आएर उहाँलाई पानी ल्याइदिने, भाँडाकुँडा धोइदिने। विल्किन्सन चाहिँ 1926देखि 28सम्म इस्ट इन्डिया कम्पनीको चाहिँ रिजेन्ट हुनुहुन्थ्यो। उहाँ आएर चाहिँ सधैँ आउने, सधैँ होइन, छुट्टीको दिनमा पारेर लन्चहरूबाट होइन। त्यसपछि गोविन्द आनन्द भारती तल ओर्लिनु भयो, शिवपुरी बाबा शिवपुरी बाबा भन्ने गर्थे सबैले होइन। उहाँ चाहिँ यहाँ बस्नुको कारण चाहिँ उहाँको मातापिताको आत्मशान्तिको लागि ध्यान गरेर बस्नुभएको हो होइन। अब एनलाइटनमेन्ट त उता नीलगिरी पर्वतमै आफ्नो बाजेसँगै हुँदा भएको हो होइन, त्यस्तो हो। अनि तपाईँहरूलाई मैले माथि जानुहोस् न जानुहोस् भन्दाखेरि एकजना बहिनी चाहिँ पहिला गइसक्नु भएको रहेछ। अनि मैले यो विशेष थाहा हुने कारणहरू चाहिँ मैले शिवपुरी बाबाको बारेमा पहिलो किताब उहाँको शिक्षाको बारेमा चाहिँ लङ पिलग्रिमेज पढेँ, त्यसपछि रेणुलालको पढेँ राइट लाइफ, त्यसपछि 4-5वटा किताबहरू छ कि जुन रत्न पुस्तक भण्डारमा मात्रै पाउँछ, एकदमै नन कमर्सियल हो। त्यसले गर्दा चाहिँ यो चाहिँ नै एकदमै पवित्र, नेपाल चाहिँ शिवपुरी मात्र नभएर नेपाल भूमि चाहिँ एकदमै एकदमै पवित्र थलो हो। अब यसलाई संरक्षण कसरी गर्ने चाहिँ अब त्यो चाहिँ अब तपाईँ हामी हो।
यो तारेभिर चाहिँ आउन यात्रा चाहिँ कसरी गर्न सकिन्छ, यसको लोकेसन थोरै बताइदिनुहोस्।
लोकेसन त तपाईँ र म हामी तल जगडोलबाट आउँदै गर्दा बाटो बिरायौँ, त्यसपछि ठ्याक्कै त्यो एउटा छोरी मान्छेले मलाई भन्नुभयो तपाईँहरू ठिक्कै आउँदै रहेछ। त्यसपछि अब यसरी आइयो। त्यसपछि यहाँबाट एउटा भर्याङ छ आनी गुम्बासम्म जाने, यहाँबाट हो कि यहाँबाट हो, तर आर्मीहरूले जानु दिँदैन। त्यसमा चाहिँ अलिकति हामीले आर्मीलाई पनि सम्मान गर्नुपर्छ, किनभने उहाँहरूले चाहिँ यहाँ दाउरा काट्नु नदिने, आगो लाग्ने हिउँदोमा त्योहरू हुन्छ, उहाँहरू आफ्नो कर्तव्य गर्दै हुनुहुन्छ होइन त। त्यसले गर्दा उहाँहरूलाई पनि अब हामीले सम्मान गर्नुपर्छ। अनि चाहिँ आउने बाटो यही हो।
छोटकरीमा आनीको अर्थ के हो भन्नु नि?
अनि चाहिँ यो महिलाहरू जुन बुद्ध धर्म अनुयायीहरू महिलाहरू जुन विवाह गर्नु चाहँदैनन्, उहाँहरू चाहिँ पछि गएर आनी बन्ने हो, नन होइन, त्यस नन इङ्ग्लिसमा NUN none.
नन भनेपछि बुद्धिस्ट भन्ने या नन। यस,
अब आनी चाहिँ अब यो तामाङ भाषामा, टिबेटन भाषामा, गुरुङमा आनी भन्छ होइन, माइजू पनि यो अर्को अर्थ, त्यस्तो हो मित्र।
धन्यवाद, धन्यवाद।
हवस्, हजुरलाई समय र संवादका लागि धन्यवाद।
ल जय होस्। यो।